अब सडक र अदालत कब्जा गर्ने एमाले।
कति नाम लिने त्यस्ता मुनि डाका फटा चोरहरूको?
प्रचण्ड एक कार्यकालको लागि फेरि अध्यक्ष बन्ने भइसक्यो।
त्यो धुन्धकारीको मलाई क्वेसन नसोध्नुहोस्, त्यो धुन्धकारी हो। एमालेमा खड्गे निस्किएन भने सबैभन्दा मलाई बडा मजा लाग्छ, खड्गेलाई निकाल्नु हुँदैन भन्ने पक्षको मान्छे हो। निकाल्नै पर्यो भने पनि त्यो छ नि ठोक्ने बस्नेतलाई अध्यक्ष, कार्यवाहक अध्यक्ष दिनुपर्छ भन्ने। एमालेलाई उपयुक्त पात्र तिनी दुईटा, खड्गे गिरी र ठोक्ने बस्नेत।
महेश संसद पुनर्स्थापना हुन्छ भनिसके केपी शर्मा ओलीले।
सुन्न न सुन्न, भए के फरक पर्छ?
प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले कङ्ग्रेसको फेरि सरकार।
भए अहिले जति डन्डो बाँकी पैसा छन्जेल यिनीहरू टिक्ने हुन्, त्यस पछाडि यिनीहरूको के पनि हालत हुँदैन। खुल्ला चौरमा गएर दिशा बसेर आएर ए मैले हिजो लप्सीबाट निल्याएको थिएँ, झऱ्यो कि झरेन भनेर कोट्याउनु गयो जस्तो अब शेरचन्द्र ओली कोट्याउनु जानु मैले यी लप्सीका गेडा हुने हिजो निले। सत्य तथ्य कुरो के छ थाहा छ तपाईँलाई? सिंहदरबार पनि जल्दैन थियो, पार्लियामेन्ट पनि जल्दैन थियो। या घुसपेटिया, राजनैतिक चलखेल है, अनि राजनीति धुन्धकारीले ओली ढाल्छु र म प्रधानमन्त्री हुन्छु अथवा सत्तामा जाने उपाय मिल्छ भनेर जेनजीको आन्दोलनमा घुसपेट गराएको धुन्धकारीले होइन। रविमाथि अत्याचार गर्यो, मौका यही हो, यो ओलीको सरकारलाई पेलेर जानुपर्छ, यति बेला साथ दिनुपर्छ भनेर जेनजीका भाइहरूको बिचमा छिरेको रासोपा होइन।
सभामुखलाई समातिसके, पक्राउ गरिसके।
ए बाबा, त्यो लडेर बस्या बाटामा भएको मान्छेलाई त्यो बोकेर लिएर आएको त्यो छोड्दैन, त्यो लाजको पसार हो, त्यो त समाचारै होइन क्या त्यो।
ए कृष्णबहादुर महरालाई समात्ने पक्राउ गर्ने समाचारै होइन। बोधराज नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार।
संसद पुनर्स्थापना गर्ने, अदालतलाई प्रयोग गर्ने र सडक प्रयोग गरेर जनतावाद सिर्जना गर्ने भनेर एमाले निर्णय गर्यो। अब सडक र अदालत कब्जा गर्ने एमाले।
भोलिको बैठकबाट खड्गेको हालत के हुन्छ अनि त्यस पछाडि कुरो हुन्छ।
बहुमत केपी शर्मा ओलीको सचिवालयमा देख्नु भएन, दुईजना मात्रै राजीनामा मागे, गोकर्ण र योगेश भट्टराई।
के
मैले किन राजीनामा दिने भनिसके केपी शर्मा ओलीले।
कहाँ उसले त दिँदै दिँदैन नि त बोलाएर बस्या मान्छेले, त्यो दिए पछाडि त सिद्धिगयो नि जेल जानलाई। एमालेको अध्यक्ष गयो जेल गयो भने पो एमाले कार्यकर्ता निक्लिन्छन्, खड्ग प्रसाद गिरी गयो भने त निक्लिँदैन।
ओलीलाई हटाउन सक्छ नि एमाले भित्रबाट।
कसले नहटाए सिद्धिन्छ त्यो एमाले, किन हटाउनु पर्यो? हामीलाई त खड्गे हुनुपर्छ, त्यो पुरै पार्टी भ्रष्ट हो नि त, त्यो पार्टी देशबाट फेज आउट हुनुपर्छ। त्यो सम्भवतः अहिलेको यो व्यवस्था जानलाई सबैभन्दा उपयुक्त पात्र प्रधानमन्त्रीमा को चाहिएको थियो हामीलाई? यो दिन कलर रिभोल्युसनको लागि सर्वाधिक उपयुक्त पात्र को थियो? खड्ग प्रसाद गिरी। तपाईँलाई मैले भने याद छ होला नि, सुन्ने तपाईँ हो नि त।
संसद पुनर्स्थापना हुन्छ भनिसके केपी शर्मा ओलीले।
सुन्न न सुन्न, भए के फरक पर्छ?
प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले कङ्ग्रेसको फेरि सरकार,
भए अहिले कस्ता मिठा कुरा गर्नुहुन्छ है। यो शेरबहादुरलाई सुन्ने गरी भन्नु, यी तिनटै, एक त अब म यिनीहरूसँग नबोल्ने, यो यी सबै हाम्रा डिओजी सापहरू हुन्, सबैभन्दा माथिल्लो पोस्ट हो यो
फेरि उनीहरू चाहिँ सरकारमा आउनुभयो।
डिओजी सापहरू होइन। ले जेसुकै गरून् यिनका बारेमा कमेन्ट नगरौँ क्या, यी फेज आउट हुन्। सुन्नुहोस्, तपाईँको यी डिओजी सापहरू अब राष्ट्रिय राजनीतिमा होइन, यो दुई चार दिन गाजाङ गुजुङ जेनजी आफैले जिम्मा लिन नसकेका हुनाले यिनका फुरुङ फुरुङ हो, चुरीफुरी हुन्। यिनीहरूले सम्झिया छन् जेनजीले आन्दोलन गर्यो, जेनजीले नेतृत्व लिएन, त्यसकारण हामी आयौँ भनेर। यो आन्दोलनमा जेनजीले त व्यथितिको आवाज बुलन्द गरिदिएको हो, हामीलाई यस्तो खाले व्यवस्था चाहियो भनिदिएको हो। यिनीहरूले त्यसो भन्ने जेनजीलाई, निहत्ता जेनजीलाई यिनले मारे। त्यस पछाडि देशमा विस्फोटन भयो, विस्फोटन भए पछाडि भिजीले यो आन्दोलन गरेको हो, क्रान्ति तोडेको, यो डिओजी साहबहरूलाई यो पिलो निकालेर फालेको भिजीले हो।
बिजी
भिजी भिएक्सवाईले
त्यसो फुल फर्म के हो?
जेनजी ले के माग्यो? सामाजिक सञ्जाल खोल, भ्रष्टाचार रोक, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाऊ, स्थिर सरकार बनाऊ हो, अनि शिक्षा यी व्यथितिहरू होइन, भ्रष्टाचारका यिनीहरूकालाई कारवाही गर, सुशासन लिएर 10 बुँदे माग जुन राखिएको थियो नि अब त्यहाँ होइन, यी 10 बुँदे माग उठायो कसले?
कार्यकारी प्रत्यक्ष निर्वाचित।
जेन जेडले। जेन जेडलाई त भोलिपल्ट बिहान त सडकमा आउन दिएन बाबुआमाले। सडकमा को आयो? जेन वाई आयो।
वाइभन्दा अघिल्लो त्योभन्दा नि ठुलो आयो को? जेन एक्स आयो, त्योभन्दा नि ठुलो आयो जेन भी। लाइनमा जानु, भी एक्स वाइ जेड होइन। अनि भी आएको कहाँ आयो भी भन्नुहुन्छ? प्रधानमन्त्री नै भी हो नि, जेनेरेसन भी होइन
सुशीला कार्की
हो। अब भन्नुहोस्, हामी झनै झनै यक्स काटिकन वाइतिर पुग्या भयौँ, के वाइ काटिकन यक्सतिर पुग्या मान्छे भयौँ? वाइ तपाईँहरू हुनुभयो होला हो। अनि त्योभन्दा नि अघिल्लो को त? भी। भी र एक्स why, भी र भी एक्स वाइलाई उच्चारण गर्नुहोस्, भिजी भएन
ठ्याक्कै भनिदिनु न, संसद पुनर्स्थापना हुन्छ कि हुन्न?
एकदम।
हुन्छ होइन?
अदालतमा गएर नेपाली काङ्ग्रेसको ग्रिन सिग्नल पायो भने संसद पुनर्स्थापना ढुक्कले हुन्छ, यसमा दुई मात्रै छैन। किनभने वैधानिक सामन्तवादको दस्तावेज जिउँदै राखेको छ। वैधानिक सामन्तवादको दस्तावेजबाट गर्ने भनेपछि होइन, वैधानिक सामन्तवादको दस्तावेजबाट झिक्ने भने पछाडि त्यस जिउमा भएको निलो सर्ट झिक्न पाइएन भने मजाले पाइन्छ, आउँछ होइन। यहाँ अरू कुराले रोक्ने ठाउँ नै छैन। तर कुरो के हो भने सिङ्गल एमाले भयो भने फागुन 21 अगाडि होइन यो पेशी चढ्ने, सुनवाई हुने, प्रमाण माग्ने, दुनियाँ गर्दाखेरि जान्छ होइन। खड्गगिरीका पाला मुद्दा हाल्या हाम्रो के दिनेश त्रिपाठीले हाल्या मुद्दा 52 महिना पछाडि होइन, त्यसले गरे नियुक्ति ठिक छ भनौँ सर्वोच्चले, कति महिना पछाडि? 52 महिना पछाडि होइन। लबराईहरूको नियुक्ति 48-50 जनाको हो। त्यसरी लगाएर फागुन 24 गते आयो भने के गर्नुहुन्छ तपाईँले फैसला? तपाईँका कतिपय मुद्दाहरू संसदको अघिल्लो निर्वाचनमा धाँधली भयो भनेर हाल्या मुद्दा नयाँ निर्वाचन भएको पर्सिपल्ट आउँदाखेरि धाँधली भएको हो रहेछ भनिदियो हो,
तर अदालतमा संसद पुनर्स्थापनाको मुद्दा गयो भने निर्वाचन प्रक्रियै रोकिन्छ भनिरहेछन् कतिपय कानुनका जानकारहरू।
रोकिन्छ त, प्रक्रिया रोकिन्छ। त्यही भएर मैले
निर्वाचन पनि हुँदैन, संसद पुनर्स्थापना हुँदैन।
त्यस्तो हुन्छ त्यो पर हो। कस्तो कुरो नि, अदालतमा स्टे अर्डर होइन, मुद्दा मात्रै गयो भने रोकिँदैन। स्टे अर्डर गयो भने यो सरकारले अहिले गरेको सरकारले गरेका काम कारबाहीहरूलाई हाललाई नगर्नु नगराउनु भन्ने शब्द आउने बित्तिकै त निर्वाचन आयोगको काम रोकिहाल्यो नि, हात बाँधिहाल्यो नि, प्रक्रियाहरू जम्मै रोकिहाल्यो नि। फैसला नआएसम्म अगाडि बढ्दैन। फैसला निर्वाचनको पक्षमा आए प्रक्रिया अगाडि बढ्छ, भ्याउँदैन भन्नु निर्वाचन आयोगले भने समय सार्नुपर्छ होइन। त्यसकारण फागुन 21 चुनाव हुँदैन, हेर्नुहोस् है, हुँदैन। अब यी भए पनि हुँदैन।
एमाले त जिल्ला जिल्लामा उहाँ र्याली निकालिसक्यो, देख्नु भएन?
ए त्यो जम्मै घरै पछि गयो भने केही आपत्ति छैन भने त्यो मैले फड्के। एउटा कुरो तपाईँ कति यहाँ सुन्नुहोस्, एमालेमा खड्गे निस्किएन भने सबैभन्दा मलाई बडा मजा लाग्छ, खड्गेलाई निकाल्नु हुँदैन भन्ने पक्षको मान्छे हो। नेकपा एमालेमा खड्गेलाई निकाल्नु हुँदैन, निकाल्नै पर्यो भने पनि त्यो छ नि ठोक्ने बस्नेतलाई अध्यक्ष, कार्यवाहक अध्यक्ष दिनुपर्छ भन्ने मान्छे हो। एमालेलाई उपयुक्त पात्र तिनै दुइटा हुन्, खड्गे गिरी र
महेश
ठोक्ने बस्नेत, यीभन्दा अर्को छैन। किनभने त्यो एमाले रिफर्म हुन नचाहने, आफ्ना गल्ती रियलाइज नगर्ने संस्थागत भ्रष्ट पार्टी जुन राष्ट्रघातको लागि उपयुक्त छ त्यो पार्टी
राष्ट्रियताको विषयमा उभिँदाखेरि सरकारबाट बाहिरिन पर्यो, देशी विदेशी शक्तिहरू खेले अरे।
त्यस्ता कायते गफ कायते कुरो गर्छ त्यसले।
हिजो प्रेस मिटमा सुन्नु भएन?
त्यस्ताको कुरो कति सोध्नुहुन्छ? भोलिदेखि मलाई यी डिओजी साहबहरूको कुरो नसोध्नुहोस्, यी फेज आउट हुन्। कति नाम लिने त्यस्ता मुनि डाका फटा चोरहरूको
प्रचण्ड एक कार्यकालको लागि फेरि अध्यक्ष बन्ने भइसके।
को बनोस् बनोस्
माओवादीको जेनजीहरूले नै घोषणा गरिसके, जेनजी रेड अरे माओवादीले घोषणा गरिसक्यो
भने सुन, त्यो धुन्धकारीको मलाई क्वेसन नसोध्नुहोस्, त्यो धुन्धकारी हो, त्यो पार्टीमा पनि त्यसकै आवश्यकता छ देश र जनताको लागि।
प्रचण्डकै।
त्यो नेकपा माओवादीलाई पनि धुन्धकारीकै आवश्यकता छ देश र जनताको लागि।
कङ्ग्रेसलाई देउवाकै आवश्यकता छ।
कङ्ग्रेसमा देउवा आउँदैन। यो देशमा बगलीमा हालेको होइन, बगलीमा हालेको साइडमा रोकिएको अलिकता भने पनि लाज सरम भएको भने त्यही व्हाइट बडी देउवा मात्रै हो। त्यसले आफ्नै साथीका अगाडि पनि मुख देखाउन सकेन के खुलेर।
देखाउन सकेन। भोलि पनि हेर्नु होला तपाईँले, भोलि पर्सि कहिले छ त्यसको 27-28 गते कहिले बोलाएको छ?
पर्सि।
29 गते हो। 29 गते हेर्नु, त्यसले ठुल्ठुला कुरा पनि के पनि गर्दैन। लाज शरम भन्ने चिज होइन, न शरीरभित्र नभए पनि होइन, कुन चाहिँ कोटको अहिलेमा अलिकति भए पनि राखेका मान्छे भने त्यही व्हाइट बडी देउवा मात्रै हो, ऊ आउँदैन। हेर्नुहोस्, आउँदैन, तपाईँ हेर्नुहोस् है, स्पष्ट छ। उसले नेतृत्व पनि माग्दैन, उसले के पनि गर्दैन। हेर्नुहोस्, धुन्धकारीले र खड्गगिरीले ज्यान गई जोड्दैनन्, किनभने छोड्या भोलिपल्ट यिनीहरूको अस्तित्व छैन। यो अराजकता, यो व्यथितिका पूर्णकालीन समर्थक र ऊ जम्मै तिनै हुन्। हेर्नुहोस्, तिनै हुन्। अब तपाईँ अहिले भन्दै हुनुहुन्छ उसले मिलायो, त्यसले गर्यो, के गर्नु। अब यिनीहरूको बारेमा व्याख्या टिप्पणी के पनि नगर्ने। यहाँ सुन्नुहोस्, मैले आज कस्तो शब्द पत्ता लगाएको छु भने नि, खुल्ला चौरमा गएर दिशा बसेर आएर बिहान उठेर दिशा गरेको, अब भात खानुभन्दा अगाडि ए मैले हिजो लप्सीको गेडो निल्याएको थिएँ, झऱ्यो कि झरेन भनेर कोट्याउनु गयो जस्तो, अब शेरचन्द्र ओली कोट्याउनु जानु मैले, यी लप्सीका गेडा हुने हिजो निले गएर चौरा गएर दिशा बसिसकेँ, अब लप्सीको गेडो झऱ्यो कि झरेन भनेर कोही जान्न, आज नझरे भए भोलि झर्छ, आज झरेन भने भोलि झर्छ, मतलब छैन। पेटा गइसकेको छ होइन, त्यो पत्नी होइन लप्सीको गेडो झरिहाल्छ नि, टेन्सन नलिने, त्यसले असर पनि गर्दैन, अपरेसन गरेर झिक्नु नि पर्दैन।
जेनजीहरूको आन्दोलनका विषयमा विभिन्न कुराहरू उठिरहेछ अहिले। अब टी सर्टहरूका विषयहरू आयो, टिओबीका विषयहरू आयो। यो विषय सँगसँगै अहिले एउटा पत्रिका न्युयोर्क टाइमले चाहिँ यो योजनाबद्ध तरिकाले नेपालमाथिको हमला हो, अस्थिरता मचाउन खोजेको, यो सिंहदरबार, संसद भवन लगायतको जलेको चाहिँ यो चाहिँ योजनाबद्ध हो भन्ने किसिमले समाचारहरू आयो।
अब सुन्नुहोस्, आम जनताले पत्याउने गरी कन्फरेन्स थ्योरी भन्छन् नि, हो कि क्या भन्ने गरी यस्ता समाचारहरू बन्छन्। सत्य तथ्य कुरो के छ थाहा छ तपाईँलाई? सिंहदरबार पनि जल्दैन थियो, पार्लियामेन्ट पनि जल्दैन थियो। नेपालकोले सबैभन्दा पहिला कलर रिभोल्युसन गर्नु पर्थ्यो, त्यो नेपालबाट हुनुपर्ने थियो कलर रिभोल्युसन, हेर्नुहोस्, नेपालबाट हुनुपर्ने थियो होइन। अब नेपालमा तत्कालीन अवस्थामा अहिलेका जेन्जीका भाइहरू निस्किदिए, सट्टा आयो के भयो होइन, यो भाग्य अथवा समय यही आइपुगेछ भनेर लगन आउनुपर्छ भन्छन् नि, लगन आइपुगेछ र यी भाइहरू आइपुगे। यो 2076-78 हुनुपर्थ्यो। श्रीलङ्काभन्दा पनि पहिला दक्षिण एसियामा नेपालमा कलर रिभोल्युसन हुनुपर्थ्यो होइन, त्यो भएन। र नेपालको पार्लियामेन्ट र सिंहदरबार र सर्वोच्च होइन अदालत जल्नुको कारण, बालुवाटार र शीतल निवास जल्नुको कारण, श्रीलङ्काको कलर रिभोल्युसन र बङ्गलादेशको कलर रिभोल्युसनको परिणाम हो। यहाँको आयोजना योजनाबद्ध होइन। भोलिपल्ट कर्फ्यूमा जनता जम्मै निस्किन्छ भन्ने कसलाई थाहा थियो? आयो भने गरौँला भन्ने मान्छे त तयार थियो हो, मान्छु म, किनभने यहाँ घुसपेटिया, भूराजनैतिक चलखेल है, अनि राजनीति धुन्धकारीले ओली ढाल्छु र म प्रधानमन्त्री हुन्छु अथवा सत्तामा जाने उपाय मिल्छ भनेर जेन्जीको आन्दोलनमा घुसपेट गराएको धुन्धकारीले होइन। रविमाथि अत्याचार गर्यो, मौका यही हो, यो ओलीको सरकारलाई पेलेर जानुपर्छ, यति बेला साथ दिनुपर्छ भनेर जेन्जीका भाइहरूको बिचमा छिरेको रासोपा होइन, वैधानिक शक्ति नै छिर्यो त यहाँ। रासोपा भनेको र धुन्धकारीको माओवादी भने त वैधानिक शक्ति हो नि त। त्यो नै अब उनीहरूले सोचे के थियो भने नि, त्यति ठुलो हुने होइन, भारी बेइज्जत गराउने, ओली हटाउने, त्यस पछाडि हाम्रो चलखेलको होइन लेनदेनको खेल सुरु हुन्छ, त्यसको लागि नै गरे हो। अहिले के गर्न भनेदेखि धुन्धकारीले के भन्ठानो भने माथिल्लो घर अग्लो भयो, मलाई घाम छेको होइन, त्यसकारण त्यो खोला माथिबाट आउने पहिरोको पानी पहिरो जाओस् भनेर त्यो घर माथितिर पहिरो आउने ठाउँमा उसले माथिल्लो घरभन्दा माथितिर पानी लगाइदियो, पानी कुलो लगाइदियो पहिरो जाने गरी, भल सबै काटेर त्यता लगाइदियो। अब माथिल्लो घर पहिराले बगाउँदाखेरि माथिल्लो घर मात्र लान्छ, दुनियाँ घर पनि लग्यो, भएको यति हो। अब अवैधानिक रूपमा तपाईँको जहिले पनि सरकारसँग असन्तुष्ट समूहहरू हुन्छ, सबैभन्दा विद्रोही हुन्छ सरकारमा भएको सरकारकै आफूले चाहे अनुसार काम नभएको मान्छे, प्रतिद्वन्द्वी। सँगैको साथीको जाहिर भयो, दुईजनाहरूले पोस्ट लिएर गए, एउटाले भन्दा पाएन, अर्को त बाहिरिन्छ नि, बाहिरिनेले सरकारलाई गाली गर्छ। त्यही भएको हुनाले सत्तामा भएका बेला जुनसुकै दलहरू पनि कमजोर हुन्छन्, विपक्षमा भएको बेला जुनसुकै दलहरू पनि स्ट्रङ हुन्छन्। विपक्षमा हुँदा दल स्ट्रङ हुन्छ नि त। सत्तामा हुँदाखेरि भन्दा धुन्धकारीको पार्टी सत्ताबाट बाहिर निस्के पछाडि धेरै कम आलोचित थियो। खड्गे गिरीको पार्टी विपक्षमा पुर्याइदिया हुनाले 79 सिट ल्याउन काम के थियो, 79 सिट हासिल गर्न सफल थियो। तर यो जम्मा 13 महिनामा 79को हातला सातै उड्ने गरी खड्गप्रसाद गिरीले एमालेको बदनाम गरायो। किन? सत्तामा थियो हो। सत्तामा भएको भन्दा पहिला विद्रोह जहिले पनि बाहिर हुन्छ। त्यो मान्छेहरू हैन यो विरुद्धमा लागि नै हाल्छन्। अनि त्यस पछाडि गएर तपाईँको या त अन्डरवर्ल्ड छ, अन्डरवर्ल्डको छुट्टै किसिमको बिजनेस छ, करप्टेड पर्सनहरू छन्, बिचौलियाहरू छन्, पर्दा पछाडिका खेलाडीहरू हुन्छन्। यी खेलाडीहरू जहाँ पनि हुन्छ जतातनी। जस्तो पञ्चायतकालमा पनि भूमिगत गिरोह भनेर नाम दिएको थियो हैन, जसको हेडको रूपमा राजा ज्ञानेन्द्र र धीरेन्द्रलाई लिन्थे। वीरेन्द्रले राज्यलाई गर्थे र पञ्चायतभित्र भूमिगत गिरोह थियो, त्यसले पञ्चायती सरकारहरूलाई उथलपुथल गराउँथ्यो। त्यो उथलपुथल गराउने गिरोह चाहिँ ज्ञानेन्द्र र धीरेन्द्रबाट सञ्चालित हो, त्यसलाई भूमिगत गिरोह भनिन्छ भनेर भूमिगत गिरोहका खेलहरू भनेर पहिला पहिला भाषण गर्दा भन्थे उनीहरूले। त्यस्तै अहिलेका पनि भ्रष्टाचार ढाकछोपका बिचौलिया ग्रुप छ, उनीहरूलाई कुनै पनि बेला अप्ठ्यारो पर्न सक्छ। जस्तो भनिन्छ नि अहिले स्थल मार्ग हुँदै हिन्दुस्तानबाट होइन स्काउट खड्का
अमेरिका पुग्यो भन्ने कुरा आइरहेछ।
अमेरिका पुग्यो भन्ने समाचार आयो। भाग छ, हामीले अहिले त्यसको समाचार पायौँ। बिचौलियागिरी गरेर वा हिजो अस्ति अहिले रिटायर भइसकेका पूर्व कर्मचारीहरू जसको करप्सनमा संलग्न छ, चाहे नेक्सस छ, ललिता निवासमा, पतञ्जलीमा, व्हाइट बडीमा, अनि यो ओइल निगममा, एनसेलमा सरकार मात्रै संलग्न हुँदैन नि त, त्यसमा अर्को समूह नि हुन्छ नि। ती समूहका व्यक्तिहरू अहिलेसम्म तपाईँ हामीले नाम लिएको छैन, किनभने उनीहरूको त केही आएकै छैन। हामी कहाँ नि त सूचना आइपुग्नु पर्ला नि त हामीले बोल्नलाई नि, होइन? एक त तपाईँहरूले सोधेको क्वेसनको आन्सर दिने हो हामीले, दोस्रो तपाईँहरूसँग क्वेसनै आइपुगेको छैन, हामीसँग आन्सर आइपुगेको छैन, हामीले त्यो थाहा पाइसकेको छैन। ती मान्छेहरू अहिले नेपालको एयरपोर्टै प्रयोग गरेर छोराछोरी सन्तान जम्मै उहीँ छ, पैसा सैसा सबै उहीँ लगेको छ, जेला जान निम्ति यहाँ बस्छ ऊ। अफगानिस्तानका मान्छेलाई शुद्ध 4-4 हजार पासपोर्ट उपलब्ध गराएर जर्मन, क्यानाडा र युरोप छिराउन भ्याए भने, अस्ट्रेलिया छिराउन भ्याए भने यिनीहरू आफैले किर्ते पासपोर्ट लिएर बस्या हुन सक्दैन। एउटैले तिनवटा नागरिकता ल्याए थाहा छ हामीलाई, तिनतिरबाट ल्याए थाहा छ नागरिकता। खड्गप्रसाद गिरीको काठमाडौँबाट लिएको नागरिकता केपी शर्मा ओली भनेर ल्याएको छ होइन? तपाईँ हामीले पाउँछौँ भने यिनीहरूले पासपोर्ट कसको कहाँ के राखिछन्, अथवा यिनीहरूले अर्को देशको पिआर सहित अथवा सिटिजनसिप सहित नागरिकतै लिएर बस्या पनि त हुनसक्छ नि, जानकारी नआएको हुन सक्दैन। त्यो पासपोर्टबाट उड्या रहेछ भने यो देश छोडेर अर्कातिर गएको, त्यो पासपोर्ट प्रयोग गरेर उता गयो भने के गर्नुहुन्छ? नेपाल सरकारले खोजेर भेटाउँछ। जब एउटा एक जीबी त भेटिएन भने, एक जीबी त भेटिएन भने मेगाबाइटहरू भेटिन्छन्? जीबी भेटिएन भने मेगाबाइटहरू भेटिन्छन्? गिगाबाइटहरू, गिगाबाइट भइसके पछाडि त नाम आयो, मेगाबाइटहरू त भेट्दैन, कसैले पनि भेट्दैन।
अहिलेको सरकारले भेट्छ कि सुशीला कार्की हो?
त्यो एउटा कुरो के छ भने नि, कुनै पनि व्यक्तिले करप्सन गरेको ठुलो,
पूर्व सभामुखलाई समातिसके, पक्राउ गरिसके,
ए बाबा त्यो लडेर बस्या बाटामा भएको मान्छेलाई त्यो बोकेर लिएर आएको त्यो छोड्दैन न, त्यो त्यस्ता त्यो केही त्यो समाचारै होइन कि, लाजको पसार हो
ए कृष्णबहादुर महरालाई समात्ने पक्राउ गर्ने समाचारै होइन।
त्यो त समाचारै होइन क्या त्यो। यहाँ सुन्नुहोस्, कुनै पनि व्यक्तिलाई अपराधको कारबाही गर्ने भनेको भएको अपराध, जस्तो ज्यान मारालाई हामी जेल हाल्छौँ नि, उसलाई जेल हालेका कारणले गर्दाखेरि त्यो मरेको ज्यान उठ्छ भनेर हाले होइन क्या, मरे मान्छे उठ्छ, अर्कोले नमारोस् भनेर त्यसलाई जेल हाले हो के जन्मकैद। किनभने मान्छे मारे पछाडि जन्मकैद जेलमा बिताउनु पर्छ, अर्को मान्छेले ज्यान मार्ने उद्धत नगरोस् भनेर। भ्रष्टाचार गर्यो भने कृष्णबहादुर हङकङवालाको हालत होला है भनेर देखाउनु पर्ने होइन अर्कालाई हो। अब हङकङवालाको हालत कस्तो छ, जेलमा राख्नुभन्दा नराख्नु कल्याण छ। बेकार भात खुवाएर किन राख्नु त्यसलाई, बेकार भात किन खुवाउने भने नि, उसको सम्पत्ति छ भने राज्य दोहन गरेर कमाएको, गैर कानुनी कामले कमाएको पैसा छ भने राष्ट्रियकरण गर्नको लागि कानुनी प्रक्रिया पुर्याउनलाई जेल लिएर जाऊ, राख। होइन उसकोबाट राज्यलाई फाइदा हुँदैन, दाल चामलले नै हामीले किन्नुपर्छ भनेदेखि त्यो समाते के राखे के तपाईँलाई? आजभोलि कृष्णबहादुर महराले राष्ट्रिय राजनीतिमा के असर पर्छ? पर्छ के? प्रचण्ड भन्ने एउटा धुन्धकारीले काङ्ग्रेस एमालेका दुई चारजना मान्छेलाई होइन झटारो हान्न पाएँ भने नेकपा माओवादीमा भोट बढ्छ भनेर त्यो प्रयत्न गर्नलाई होइन म प्रतिशोधी मान्छे होइन है भनेर देखाउन निम्ति आफूलाई हिजो घाँडो भएको को कृष्णबहादुर हङकङवाला समाइदियो। आजभोलि अहिले त्यो सीसीटीभी फुटेजको कार्यक्रम र अर्को नयाँ केस आयो भने प्रचण्डको शक्तिले भ्यायो भने कसलाई समाउँछ थाहा छ? त्यो जनार्दन शर्मा मुसे दाइलाई समाउँछ। पार्टीमा क्लियरेन्स भयो नि। नारायण काजीले फाइल खोलेको कसको लागि? कसको लागि? भगौडाहरू टोपबहादुर रायमाझी र त्यो रामबहादुर थापा, यी दुईटाका निम्ति, यी दुईटालाई यिनीहरूलाई डाम दिन्छु एमालेमा बस्यो भनेर खोलेको।
बादल
पानो पल्टाउँदाखेरि पो शरणार्थी राणा, राजेश बज्राचार्य, राधिका ओली, अनि भुटानी खाँड, यी सबै पानो पल्टाए पछाडि भेटिया हुन् नि त। यी त पानो त किताब त के थियो त्यहाँ, त्यसभित्र यो घरभित्र को छ भने पछाडि टोपे छ रामे छ भने पछाडि ठोक्दिउँ घर भने। तास खेल्ने ठाउँमा त रहेछन् ग्याङमा त शरणार्थी राणा पनि रहेछ, भुटानी खाँड पनि रहेछ, अनि राधिका ओली पनि भेटियो हो। त्यो भेटे पछाडि त्यसलाई डाइभर्ट गर्न निम्ति अनि अर्का अर्का केस गए होइन। अनि अब त्यो नेक्ससमा जाँदै गर्दाखेरि रवि लामिछानेको खैरो कसले खनो? कान्तिपुरले। रविले कसको फाइल खोलो? के कसलाई समाउने आँट गरो?
कान्तिपुरलाई।
बिचौलियागिरी हो। कैलाश सिरोहिया हाम्रो घरको छतमा बस्ने मान्छेहरू, अर्को होइन रामेश्वरहरू, यिनलाई खोज्यो, बिचौलिया खोज्यो। अनि सबैभन्दा बढी कस कहाँ गयो ऊ? कैलाश सिरोहिया कहाँ गयो हो? ऊ त्यसका निम्ति गएको त हो नि। अरू अरू फाइलमा रविको हात भनेर भन्न मिल्छ कहिले? अब रविको पाला पक्रियो को त भन्दाखेरि बेचन झा। बेचन झा भनेको रविलाई अति नै भइसके पछाडि काङ्ग्रेसले सदनै खोल्न नदिए पछाडि शरणार्थी राणाको बेइज्जत गर्न निम्ति अनि शरणार्थी राणाको नेक्सस कोसँग जोडिया? बेचन झासँग। बेचन झालाई समाते पछाडि चैन उड्यो, चैन उडे पछाडि अनि व्हाइट बडी देउवाले घरको पैसा जोगाउन नसक्ने हालत भयो। घरको पैसा देखाउन नसके पछाडि ए यार कहाँ छस् यार, भेट्नु पर्यो यार, अर्जेन्ट छ भनौँ। अनि घरमै छु आउनु त दाइ भनेर भन्यो खड्गीगिरीले। तेरो घर आउनु हुँदैन, शङ्का हुन्छ, बाहिरै लुसुको भेटौँ, कहाँ भेट्ने हो ठाउँ मिला भने पछाडि काभ्रेको केटो छ नि त्यस कारण जाउँ न भने चपली आइट गए होइन। कामाले सरकार बनाउने भनेर होमवर्क गर्दै गरेको हेप्नी बास्कोटा, बतासे भट्टराई, प्रदीप पौडेल, मटन काजी, विश्वप्रकाश, ठाकुर गैरे, यिनीहरूले होइन 500 रुपियाँ कपको चिया खाएर कफी खाएर रिसोर्टमा बसेर कतिवटा छलफल गरे। बिचरा यिनीहरूलाई जानकारी नै छैन कामाले सरकार भइकन आइसकेछ। थाहा थियो यिनीहरूलाई?
यी पनि निदाइसकेको थिए बेलुका दारू खाएर, हामी पनि निदाइसकेको थियौँ। भोलिपल्ट बिहान उठ्दाखेरि दही चिउरा खाइसकेका छन् होइन। त्यस पछाडि गएर के दाइ के गर्ने भने पछाडि एउटा काम गर, त प्रधानमन्त्री खा भाउजू जोगा। हस् दाइ तिमीले भन्यौ मान्छु, यति होइन चपली हाइटमा भएको सम्झौता। अनि त्यस पछाडि ढकन छाप सरकार बने होइन, यति हो। मैले तपाईँलाई भने नि खड्ग प्रसाद गिरी नेकपा एमालेबाट निस्किनु हुँदैन। किन तपाईँलाई भनेको थिएँ नि, यहीँ भने होइन मैले, कम्तीमा 3 महिना खड्ग प्रसाद ओली गिरी सरकारको बाट निकाल्नु हुँदैन। किन? ओली जति सत्तामा बस्यो त्यति गनाउँछ, जति ओली गनाउँछ कलर रिभोल्युसनको लागि जनता रमाउँछ। रमायो रमायो। आज त्यो खड्ग प्रसाद गिरी थिएन यो सत्तामा भने, व्हाइट बडी देउबा थियो भने नि, मैले त्यतिकै व्हाइट बडीलाई थोके होइन नि, त्यो बच्चाहरू मर्दैन थिए, मर्दैन थिए। आन्दोलन कस्तो हुन्थ्यो थाहा छ तपाईँलाई? त्यसलाई जति भने नि सुन्दैन थियो, अनि कमिसन पाए पछाडि काम गरिदिन्थ्यो व्हाइट बडीले होइन। त्यसलाई जुलुस आएकै गएकै जति भने पनि उत्तर लाउँदैन थियो, त्यसले जवाब लाउँदा हिँड्दैन थियो। भिड झऱ्यो भने त्यो भाइ आज जाँदिनँ, भिड झरे बाटा ढुङ्गा हान्छन् होसमा आउनु भनिदिन्थ्यो, बस्थ्यो, बोल्दैन थियो। चुप बोलाएर नबोले पछाडि आन्दोलन आउने चिच्याउँथ्यो चिच्याउँथ्यो, थाक्थ्यो, जान्थ्यो, गोली पनि हान्दैन थियो होइन, वचन पनि फर्काउँदैन थियो। अनि एकरो गाली गर्ने मान्छेको गला बसे पछाडि फर्किन्थ्यो, मर्थ्यो। किनभने आउने बित्तिकै यो खड्गे गिरी भन्ने त्यो यो धुन्धकारीले त के गरौँ होइन, यो होइन हिरण्यकश्यप पनि भनिन्छु मैले होइन, यो त अब तानाशाह हिटलरै भयो। यसले आउने बित्तिकै के भन्थ्यो त्यहाँ गएर गोदावरीमा, तपाईँलाई थाहा छ नि। अनि अर्को के भन्नु त्यो जिब्रो थुत्नु पर्नेले, म कुनै पनि हालतमा म त्यो सामाजिक सञ्जाल बन्द गराइदिन्छु, हेप्ने मलाई भनौँ, ऊ हो म भन्ने हो उसले। एक दोस्रो आन्दोलन भइसके पछाडि किन रोक्या त भन्दाखेरि उसले के भन्थ्यो पत्रकारकै अगाडि, तिमीहरूको देशमा भ्रष्टाचार छ त्यसकारण हामी एजेन्ट राख्दैन भनौँ, अनि त्यस पछाडि रिस उठ्यो अनि हामीले बन्द गरे भनौँ। जानकारी त उहाँसम्म रहेछ त भ्रष्टाचार गरे भन्ने कुरो। त्यसले गोपनीयताको शपथ खाएको मान्छेले किन त्यो बोलो? त्यो बोलिसके पछाडि भोलिपल्ट अनि बङ्गलादेश दोहोरिँदैन यहाँ, अनि दोहोरिँदैन श्रीलङ्का होइन। अनि त्यो बिचमा को को छ मैले अघि भने नि, भित्र घुसाउनेमा स्वार्थ कसको, रिस उठ्या कसको, रासोपालाई रिस उठ्या छ खड्गे गिरी, ऊ पनि तयार होइन। सरकारबाट बाहिरकोमा अहिले 15 वर्षसम्म कहिल्यै बाहिर बस्नु नपरेको धुन्धकारीलाई सरकारमा जाने रहर, ऊ त बाहिर बस्नु नसक्ने नि त। त्यसको त्यो काम चुना पर्या मलद्वारमा चुना परिसकेको छ, त्यो चुना पर्या हुनाले छटपट्टि बढी भइथ्यो, त्यसले पनि मान्छे घुसाइदियो। अनि अराजकहरू बच्चाहरूको ग्याङमा छिराइदिए, बच्चाहरूलाई कसैले केही गर्दैन भन्ठानेको थियो, भटाभट गोली चलाइदियो खड्गेले, मान्छे मरे। अनि भोलिपल्ट भेजी उठ्यो, भेजीले यिनीहरूलाई धोर्न खान पारो। र सबैभन्दा कुरो जतिसुकै गफ सुने पनि, जतिसुकै गरे पनि, यिनले देशव्यापी कार्यक्रम बोकेर गए पनि, जहाँसुकै गए पनि, त्यो एमालेमा खड्गे र माओवादीमा धुन्धकारी, यिनीहरूको अनुहारबाट बस्नु भनेको यो दुईटा पार्टी यो देशको लागि औचित्यहीन पार्टी भनेर प्रमाणित हुन्छ र यिनीहरू जनताबाट बाहिरिन्छन्। यिनीहरूसँग जति डढ्न बाँकी पैसा छन्जेल यिनीहरू टिक्ने हुन्, त्यस पछाडि यिनीहरूको केही पनि हालत हुँदैन।